कतार घुमेर कतारे निम्ता। मैले संग्रौला सरलाई खोजेको। हजुर, म बोल्दैछु। दुईतिरका वचनबीचको समयको झिनो अन्तरालबाट लक काटे। फोनमा गुन्जिएको यो स्वर 10 गजा पारी धेरै परबाट आएको हुनुपर्छ। यो सात समुद्र पारी सपनाको खेती गर्न हिँडेका मेरा प्रियजनको स्वर होइन, न त यो कुनै दूर देशबाट मलाई आकल चुकल फोन गर्ने कुनै अल्पचिनारूकै स्वर हो। अनुहार नदेखेका र बोली नसुनेका को हुनन् यी हलोवाले मनुवा? म दीपक भेटवाल। को दीपक भेटवाल? अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतारको अध्यक्ष म। अध्यक्षज्यू नमस्कार। सरलाई एउटा निम्ता गरौँ भनेर। आज्ञा होस्। वार्ताको पोयो तन्किँदै जाँदा आज्ञाको अर्थ खुल्दै गयो। कतारको नेपाली साहित्य समाजलाई लक्ष्मीप्रसाद देवकोटाको शतवार्षिकीको छेक पारेर लक्ष्मी जयन्ती मनाउन रहर लागेछ। हो, त्यसैको रहेछ निम्ता। कतारमा बिदा हुने दिन शुक्रबार र नै बिदाको अवसर छोप्न कार्यक्रम सन् 2008 को अक्टोबर 24 शुक्रबार जुराइएको रहेछ। आइजाइ र बसाइ खाइ खर्च यतैबाट बेहोरिनेछ। निम्तामा सम्मोहनको पाइन हाल्दै उनले भने, समय दिन सकिएला सर? स्वभावगत दुर्बलतावश दायाँ बायाँ केही नसोचिकन मेरा ओठबाट वचन फुत्किहाल्यो, हुन्छ नि त, म आउँला। धन्यवाद सर। दीपकको स्वरमा दङदासको भाव गुन्ज्यो। तैपनि बुढो नआउला कि भन्ने आशंकाले होला उनले सोर्सफोर्सको अन्तरङ्ग कोर्रा चलाइहाले। भने कतारे कान्तिपुरका देवेन्द्र भट्टराईले थप कुरा गर्नुहुनेछ। कतार चिताउँदै नचिताई अविदित भूमिबाट निम्ता आयो। निम्तामा सद्भावको मधुर गुन्जनको छनक पाएँ मैले। निलो आकाशबाट चमत्कारिक वर्षा भए झैँ आइलागेको त्यो निम्ताले मेरो मानसमा नाना थरी भाव तरङ्ग जगाइदियो। मलाई चुलबुले केटो छँदा भूगोलमा पढेको पाठ सम्झना भयो। पाठमा सहारा नाउँको वितीर्ण मरुभूमि थियो। पाठमा सहारा नाउँको विस्तीर्ण मरुभूमि थियो, जता हेरे पनि दूर क्षितिजसम्म फुङ्ग उडेको उजाड बगरै बगर, बालुवै बालुवाले ढाकिएको भावर मरुभूमि, जहाँ एउटा अनौठो चौपाया पाइन्छ। ज्यान जलेर सुकुटी हुने खालको हपहपी गर्मीमा हप्तौँसम्म एक थोपा पानी नखाइकन बाँच्न सक्ने ज्याद्रो जन्तु। मेरो पाठ्यपुस्तकमा बडो सम्मानले पुकारिने त्यस चौपायाको नाउँ थियो मरुभूमिको जहाज रूपी ऊँट। पराश्रय, भ्रष्टाचार र द्वन्द्वले जर्जर भएको नेपाली अर्थतन्त्रलाई घिटीघिटीको दशामै भए पनि बचाइराख्न रेमिट्यान्सको सानोतिनो खोलो बगेर आउने अरबी भेगको कतार। सुनि जानेको कुरा हो। यो रेमिट्यान्स नेपालीको फगत प्राविधिक सिप, काँचो पसिना र जाँगरको फल होइन, बरु यो त ती बन्धुबान्धवका आँसु र रगत, न्यासो र औराहा, सुस्केरा र विलापको एकमुष्ट फल हो। अनमोल तेलको अथाह भण्डारमाथि एकल विश्व साम्राज्यका बन्दुके दादाहरूका लोभी दृष्टि परेको कतार। ठिकै छ, म त्यो कतार जान्छु र सुनि जानेका सबै कथा व्यथालाई यथार्थको ऐनामा रुजु गरेर नजिकैबाट निहाल्ने यत्न गर्छु। यसरी मनमा कुरा खेलाउँदा खेलाउँदै कतार जान मेरो खुट्टो उचालिसकेको थियो। न्यु बने देवकोटा गुरुको अजम्बरी सम्झना। साहित्यका अनुरागी नेपालीलाई आपसमा भेट गराइदिने कायदाको न्यु। यही न्युको लहरोमा झुन्डिएर कतारतिर हानिन मैले भावनाका उमङ्गमय पखेटा फिजाएँ। सर, म कतारबाट देवेन्द्र भट्टराई बोलेको। जय नेपाल देवेन बाबु। प्रत्युत्तरमा हँस्यौलीको पुट देखेर होला देवेन बाबु हल्का हाँसे। कुरा उही निम्ताको हो सर। कुराका जरामा उकेरा लाउँदै तिनले भने, नेपालीहरूका आँसुले सिँचेको यो उजाड मरुभूमिमा सरको ख्याल साह्रो न्यासो लागेको छैन। कतिखेर भेट्न पाउला भनेर उखरमाउला पर्खाइमा छु म। दीपकजीसँग कुरो के भयो सर? कुरो सदर भयो। यताउति सयर गर्नलाई दीपकको आफ्नै गाडी छ, छनलाई भाडाको कवाडी कान्तिपुरको पनि छ। कुरो पक्का भयो होइन त सर? पक्का भने पक्कै सही। ख्याल ख्यालमै वचन त दिएँ, तर भिसा, हवाई टिकट आदिको चाँजो कसले मिलाउने हो मलाई थाहा पत्तो छैन। एकाध दिनमा त्यसै त्यसै अन्यलको कुहिरोमा हराएँ। नाथे होसल्याङ्गे स्वभावले गर्दा निम्ता गरी पठाउनेको फोन नम्बर जोगाइराख्न पनि मलाई होस भएनछ। सर, म दीपक भेटवाल। फेरि फोन आयो। भिसाको लागि पासपोर्ट स्क्यान गरी पठाउन उनले मलाई ताकिदा गरे। बल्ल कुरा बुझेँ, भिसा र हवाई टिकटको चाँजो उतैबाट मिलाइने रहेछ। बस अब भने मेरा आँखा अगाडिको बेचैनीयुक्त अन्यलको कुहिरो सनक्कै फाट्यो। दुई हात थापेर बाटो हेरिबसेको छु म। कार्यक्रम हुने दिन मुख मुख आउन लागिसक्यो। भिसा र टिकट आज आउला कि भन्ने छैन, भोलि आउला कि भन्ने छैन। यसबीच दीपकले मलाई सोधे, सर, टुरिस्ट भिसामा आउँदा अध्यागमनलाई 1500 अमेरिकी डलर देखाउनुपर्छ, त्यताबाट त्यति जो गर्न सकिएला? मेरो उही हेसल्याङ्गे स्वभावको पन्तुरोबाट स्वस्फूर्त तालले उही लहरी उत्तर निस्क्यो, खै सकिएला कि? उता दीपक ढुक्क भए, यता मेरो कञ्चटमा चिटचिट पसिना आयो। ब्याङ्कमा मेरो खाता छैन, खल्तीमा चुनदाम छैन। गृहमन्त्रानी अमेरिकामा नवजात नाति जुनियर सिगदेलको स्याहार सुसार गर्न गएकी छन्। जोसँग पैसा छ ती मेरा साथी भएनन्, जो मेरा साथी हुन् तिनलाई पैसाको दुःखै दुःख छ।
अनि लाख रुपियाँभन्दा ज्यास्ती त्यत्रो रकम मैले कताबाट कसरी जुटाउनु? निहुरिएर लज्जित हुँदै मैले दीपकलाई बिजुली पत्र पठाएँ। सरी दीपक, यो लन्ठो म लन्ठबाट पार नलाग्ने भयो। देवेन्द्रको अनुरोधमा केसाङ छेतेनले $1000 म कहाँ पठाइदिए। दीपकले पछि $500 थपुवा गरे। डलरको गर्जो त तर्यो नै, तर भिसा र टिकटको भने अझै पत्तो छैन। घटनाले नाटकीय रूप लियो। नाटकको पर्दा उठाउँदै दीपकले खिन्न स्वरमा भने, सर, भिसा हात पर्न समय लाग्ने भयो, तसर्थ कार्यक्रम सार्नुपर्ने भयो। सर, अक्टोबर 31 मा आउन सकिएला? प्रश्न भुइँमा खस्न पाउनु छैन, उही तालले यताबाट उत्तर फुत्किहाल्यो। ठिकै छ, म आउला। धन्यवाद सर। झर्केला कि भन्ठानेका हुँदा हुन्, तर फेरि पनि सहज स्वीकृतिको जवाफ सुनेर दीपक अतिरिक्त दङ्ग परे। आउला त भने, तर घर आएपछि बन्दोबस्तको कुरा सम्झेर म फेरि परे रणभुल्ल। अक्टोबरको 28 को दिन घर बुढी अमेरिकाबाट नेपालतर्फ उड्दै थिइन्। उनी घर आइपुग्नु, म घरमा नहुनु, यसलाई उनले उपेक्षा, अपमान वा लापरवाही के ठान्लिन्? बडो असहज मान्दै अमेरिकामा फोन गरेर बुढियालाई कतारे बन्धुहरूको साह्रो गाह्रो बुझेर मैले दिएको बाध्यात्मक वचनको अर्थ खुलाएँ। बुढी माउको मौन प्रतिक्रिया मैले गाढा असन्तोषको छनक पाएँ। पछि छोराले धन्न टिकटको मिति केही दिन अघि सारेर म कतार जानु अघि हामी बुढाबुढीको पुनर्मिलनको चाँजो मिलाइदियो। बल्ल भिसा र टिकट आयो र सँगसँगै आयो होटल कक्ष रिजर्भेसनको निस्सा पनि। त्यो देख्दा मेरो विस्मित चित्तमा यी तेरीका यारहरू हो भने जस्तो भाव तरङ्ग उठ्यो। कतार जानुको मेरो अभिष्ट भयङ्कर तारे होटलको सुख सहेल र मोज मस्ती भोग गर्नु थिएन। अभिष्ट त कतारको नेपाली जीवनलाई नजिकबाट चियाउनु पो थियो। मलाई आश्वस्त तुल्याउँदै देवेन्द्रले बिजुली पत्रमा लेखी पठाए, होटलबारे पिरै नगर बुढा, हामी दुई भाइ सँगै हिँडौँला, सँगै खाउँला, सँगै सुतौँला। थाहा पाएँ होटल रिजर्भेसनको नाटक त नोकरशाहीका आँखामा हालिने छलकारी छारो पो रहेछ। टिकट यकिन गर्न म गल्फ एयरवेजको बुकिङ अड्डा हात्तीसारमा हाजिर भएँ। लोड सेडिङले कम्प्युटर सिस्टमको सातो लिएको बेला परेछ। बिजुलीको उत्साह लाग्दो प्रतीक्षामा मलाई 1 घन्टा कुराइयो। बिजुली आयो। कम्प्युटर सिस्टममा प्राण सञ्चार भयो र सुरु भयो टिकटको कामदाम। क्युमा म निकै पछि थिएँ, त्यसैले मलाई बुकिङ कक्षको गतिविधि निहाल्न मनज्ञ मौका मिल्यो। गोरा गोरी र सुकिला मुकिला टिकटार्थीको काम फटाफट भइरहेछ। तर खन्च्याङ मन्च्याङ भएका मैला लुगा र कपडाका सस्ता जुत्ता लगाएका निन्याउरा अनुहारभरि थक बोकेर उभिएका युवाप्रतिको व्यवहार भने चर्को उपेक्षा र असह्य अपमान ओहिरो लाग्दो छ। टिकट काउन्टरमा बसेका 18-20 वर्षका ठिटीले प्रत्येक जसो कामदारलाई हियाएको र थर्काएको मैले शिर निहुर्याएर सुने। अस्ति मैले यो मिलाएर ल्याउनु भनेको थिएँ, कान छैनन् कि क्या हो? यति कुरा पनि नबुझ्ने तपाईँ कस्तो मान्छे हो? म त गरिदिउँला रे ल, तर पछि केही पऱ्यो भने त्यसको जिम्मा तपाईँकै हो नि। होइन, तपाईँ कुरै बुझ्नुहुन्न कि क्या हो? उही कुरो भन्न फेरि किन आएको? यो थियो खाडी भेगमा काम खोज्न जाने नेपालीको हुर्मत रूपी नाटकको पहिलो दृश्य। त्रासद दिनको सङ्केत दिने अशुभ बिहानी भने जस्तो। अध्यागमनको अन्तरे। टिकट हात पर्यो। गल्फ एयरको अभद्र टिकट गृहबाट घरतिर आउँदा बाटाभरि मलाई त्यो निरीह अनुहारहरूले पछ्याइरहे। आफ्नो देशमा पसिना बगाएर जीवन धान्ने इलम नपाएर भावर खाडी क्षेत्रमा भाग्य अजमाउन रहर गर्नेहरूका विवश अनुहार। गल्फ एयरको टिकट गृहमा बिना कुनै कसुर पतके चोरलाई चाहिँ केरकार गरिएका निमुखा अनुहार। धमिला सपना अघि लाएर अनिश्चित भविष्यको खोजीमा सङ्कोच र दुविधा साथ बिरानो देशमा जान श्रापित मनुवा अनुहार। टिकट खल्तीमा बोकेर घर पुगेको मात्र थिएँ, कतारबाट सुमिजासी दीपक छुल्किए। मलाई कतारको बाटो खुलेको थाहा पाएर उनी खुसी भए। ल अब भने भेट हुने भयो। बास बास, अबलाई पक्का भयो। जीवनको एउटा सानो बाजी जिते जस्तो प्रसन्न स्वरमा भेटवाल बाबुले मलाई अर्को एक डोज अर्ती दिए। सर, नेपालको अध्यागमनमा $500 मात्र देखाउनु होला, नत्र यतिका डलर कहाँबाट ल्याइस् भनेर अतो थाप्न कति बेर छैन। जी हाँ, हजुरको जो मर्जी। कुरा सन् 2008 अक्टोबर 27 को। भोलिपल्ट 4 बजे मलाई एयरपोर्ट हाजिर हुनु थियो। म फुर्तीसाथ चक्काधारी फुच्चे हाते बाकसमा सामान मिलाउन थालेँ। डलरदाता केसाङ छेतेनले मिठा मुखे देवेन्द्रलाई खुबै मनपर्ने चप्परी जस्तो लाखामारी कोसेली लगिदेऊ भनी म कहाँ पठाएका थिए। जेरी गोविन्दको नाउँले चिनिने चाबेलबासी रसायनविद मित्र गोविन्द अधिकारीले चेतावनी जारी गरे। भिडियो क्यामेरा मापाको हुन्छ, त्यस्तै गुलियो पदार्थमा घुलन भएको लाखामरीको डरलाग्दो कालो फोटो खिच्छ र बित्थाको झमेला आइलाग्छ। तिनको चेतावनी सुनेर त्यो दीर्घजीवी सुस्वादु चप्परी बाकसमा हाल्न मलाई आँट आएन। एक मनकारी महिलाले देवेन बाबुलाई तक्र्याउने एक बोतल वाइन छाडेर गएकी थिइन्। तिनले लजाउँदै यो फलानीले पठाएको नभनिदिनु भनेकी थिइन्। ठिकै छ, मैले तिनलाई आश्वस्त तुल्याएको थिएँ। माथि कतै अविदित लोकबाट कुनै अनाम अप्सराले पठाएको प्रेमको कोसेली हो भनिदिउला। मेरो उत्तरसँगै मेरो पिँढीमा हाँसोको हल्का वर्षा भएको थियो। पोहोर कतार घुमेर फर्केका नारायण वाग्लेले अर्को फरमान जारी गरे। वाइनको बोतलले नदुखेको टाउको दुखाउँछ, त्यो मरिगई नलानु। नजान्ने नातेले जान्ने भुक्तभोगीका अरन खटन त मान्नै पर्यो।
मैले भारी मनले ती जिनिस नलाने अठोट गरेँ। प्रियजनलाई अनुरागको कोसेली भनेर पठाउन मन गरिएका वस्तु लैजान नसक्दा मलाई त्यसै त्यसै खल्लो लाग्यो। देवेन्द्र र दीपकका हातमा एक एक थान सौगात त राखिदिनै पर्यो। सम्झनाका कुइनेटाहरू र माइक्रोसफ्टदेखि बाहुन डाँडासम्म दुई दुई थान कुमे झोलामा हाले। ठिकै हो, केही चिज छुटे पनि सट्टा भर्न आखिर केही त हुने भयो। बाटो लाग्न पिँढीमा निस्केको थिएँ। सुख दुःखका तोलिया मित्र केशव आचार्यको फोन आयो। खगेन दाई, म आधा घन्टामा आइपुग्छु। सोचे काइदा हुने भयो बा। आइएमएफको जागिरमा फलेको केशवजीको नयाँ गाडीमा सुलुलु बग्दै एयरपोर्ट जाने भइयो। उनी परे अन्तर्राष्ट्रिय उडानमा विशारद प्राप्त गोर्खे यात्री, तसर्थ मलाई थप निशुल्क मार्गदर्शन पनि प्राप्त हुने भयो। गाडीमा हरहर आइपुगे केशवजी। मेरो पहाडिलो पिँढीमा अलि बेर बसेर चियाको सुर्पो र चुरोटको सर्को ग्रहण गरियो। कुरै कुरामा उनले मलाई स्मरण गराए, केही एक्स्ट्रा डलर जो गरियो। अह, त्यो लेठो गरिएन, गर्नु पर्थ्यो, शब्दमा झोक्का हालेर उनले भने। आँखामा पर्ने केही नयाँ नौलो चिज किनमेल गर्न कस्तो काम लाग्थ्यो। हेर्नुहोस् दाइ, पछि थकथकी लाग्छ। आफ्नै तालले मैले भने। खल्तीमा अनावश्यक बोझ नहुनु नै मनमा चैन हुनु हो कि कसो? तैपनि खाने सुत्ने प्रबन्ध लडाकाहरूले गरिहाल्छन्, बाँकी अग्नम बग्दम कत्रो कुरो हो र। केशवजी परे किनमेल खानपिनको मामिलामा बडो शौखिन मनुवा। अनुहारको भाव हेर्दा लाग्यो उनको प्रिय पद नअँगालेकोमा उनी मसँग बेखुस भए। गृहलक्ष्मीसँग बिदाबादी भएर हामी बाटो लाग्यौँ। मुलायम आसन छ चिटिक्क परेको कारको मेरो समीपमा छन् कारपति केशवजी। एयरपोर्ट नपुगुन्जेल बाटाभरि उनले मलाई ट्रान्जिट शिक्षा दिए। विमानबाट ओर्लेर एक्जिटपट्टि नलाग्नु, आफू जाने गेट नम्बर हेक्का राखेर त्यो खोज्दै लमक लमक लम्किनु। गेट नम्बर बडेमाको टिभीले देखाइरहेको हुन्छ। गाँठे नाथे एक ज्यानले यात्रा सम्बन्धी शिक्षा पनि कतिजनाका कति सुन्नु। एयरपोर्टमा गजब भयो। टर्मिनल भवनमा केशवजी मसँग कुम जोडेर बिरालो चाहिँ लुसुक्क छिरे। चेकवाला गेटपालेले रोक्न चेस्तै गरेन। आज गजब हो, केशवजीको मुखबाट विस्मययुक्त वचन प्रकट भयो। भिआइपीहरूको कुरा बेग्लै हो। यसअघि टिकट बिना जनसाधारणलाई कुनै हालतमा प्रवेश दिन्नथ्यो। अनि आज भने गजबै भयो। नजानेको बाटोमा अनुभवी पात्रका पछि लाग्नु पाउनु जीवनमा ठुलै सुविस्ता हो। केशवजीले गर्नुपर्ने सबै काम ट्याक्क टुक्क मिलाइदिए। पहिले राहदानी फाराम लिएर भरिदिए, अनि एयरपोर्ट ट्याक्स बुझाएर त्यसको निस्सा लिए, अनि बोर्डिङ पास वितरकलाई भने, भाइ बुढा मान्छेलाई झ्यालको सिट मिलाइदिनुहोस् है। म उहाँलाई चिन्छु, पासदाताले भने। म पाठक हुँ, यो अगाडिपट्टि झ्यालको सिट हो। एलिभेटर यानि उत्तोलक लिफ्ट देखाउँदै हात समातेर ल्याइएको बालकलाई चाहिँ केशवजीबाट मलाई अन्तिम आज्ञा भयो, दाई दुवै खुट्टा झ्याप्प राख्नुहोस्। आज्ञा खुरुक्क पालन भयो। तलामाथि पुगेर मैले केशवजीलाई बाई बाई गरेँ। सहयोग गर्न आएकोमा तल उनी दङ्ग, सहयोग पाएर माथि म फुरुङ्ग। अध्यागमनको खाली काउन्टर अगाडि हाजिर भएँ म। काउन्टरभित्र कुर्सीमै पिलाउलान्की जस्ता सानो काँटीका कारिन्दा रहेछन्। निहालेर हेरेँ, ती मानव मलाई राणाकालीन खरिदार जस्ता लागे। भेष मुद्रा भङ्गीमा सबै फुङ्ग उडेका, हेर्दैमा उच्चाट लाग्दा। मैले आवश्यक लिखतहरूको बिटो कारिन्दालाई टक्र्याएँ। घोसे मुन्टो लाएर तिनले लिखतमाला सरसरी पल्टाए। एक पटक, दुई पटक, तीन पटक। कहाँ जाने हो? उसै गरी कागजात पल्टाउँदै आँखा उचाल्दै नउचालिकन तिनले सोधे, कतार जाने। के काममा जाने? देवकोटा जयन्तीको निम्तामा। हेर्छु तिनको अनुहारमा कुटिलताको छाया उत्रेको छ, मानौ कागजात पल्टाउँदै ती सानोतिनो शिकारको खोजीमा छन्। ल, तिनले फेरि पनि कागजात पल्टाए। निम्तापत्र खै त? जान्नेहरूले त्यो बोक्नुपर्छ भनेन। निम्तामा जाने भन्ने प्रमाण खै त? प्रमाण यिनै हुन्, मैले भने। राहदानी छ, 7 दिनको टुरिस्ट भिसा छ, हवाई टिकट छ, होटल बुक गरेको निस्सा छ, देखाउनु पर्ने भए खल्तीमा $500 क्यास छ, अरू प्रमाण के चाहियो? निम्तामा जाने भन्नुहुन्छ, निम्ता पत्रै छैन। तिनको मुन्टो घोप्टोको घोप्टै छ। तिनले फेरि पनि कागजात सरसरी पल्टाए। सके ती मनुवा लोभिँदै सोच्दै हुँदा हुन्, प्रमाणको बल्छीमा शिकार पर्ने भयो। सोचे अघिल्लो दिन गल्फ एयरको अड्डामा हेपिएर नुर गिराइएकाहरू कति सजिलै यस्ता अन्तरेका बल्छीमा अल्छिँदा हुन्। सोझा सिधा जनहरूलाई बल्छीमा अल्झाउन खप्पिस यस महलका अन्तरेलाई मानौ न लाज छ, न घिन छ, न कसैको डर छ र नै त बित्थाको अत्तो थाप्दै यो अन्तरे काजी अदृश्य अगस्ती हात पसारेर भन्दो छ, निम्ताको प्रमाण खै? के भन्नु न के भन्नु, बिलखबन्द परेमा। माथि सिंहदरबारमा विद्रोहबाट आएका प्रचण्ड प्रधानमन्त्री भएका छन्। तिनको गणले थेगो झैँ जपिरहने राज्य र राज्य चलाउने पात्रहरूको चारित्रिक रूपान्तरणको कथा समस्त आकाशमा गुन्जायमान छ। तर त्यही आकाशमुनि अध्यागमनमा बाह्रमासे सिकारीको चाल यस्तो छ। अब भने मलाई रमरम झोक चलेर आयो र आफूसित जो भएको अस्त्र प्रयोग गर्नमा विवश भएँ। हल्कासँग खुट्टो थचार्दै र काउन्टर ट्याक्क ठोक्दै स्वर उफारेर मैले भनेँ, म छद्मवेशी मानव होइन। म कतै भाग्न, लुक्न वा लुट्न हिँडेको होइन। मेरो कुरो सोझो छ। मेरो नाम फलानो हो। म कान्तिपुरको लेखक।
अन्तरे झस्क्यो। यसोको मुन्टो उठाएर उसले मलाई पुलुक्क हेऱ्यो अनि झ्याप्प छाप टोकेर मलाई अग्रगमनको द्वार खोलिदियो। मनमा नै मुसु मुसु हाँस्दै म प्रतीक्षा कक्षामा छिरेँ। विशाल कक्ष अघि नै खचाखच भरिएको थियो। आसन नपाएर कति यात्रु त अलपत्रसँग उभिएका थिए। कोठामा सरसरी आँखा घुमाउँदा देखेँ त्यहाँ कोही गोरागोरी छन्, बाँकी सबै नेपाली बान्कीका मनुवा। तिनका पोसाक र जुत्ता, झोला र अनुहार हेर्दा ती श्रमिक हुन् भनेर सहजै लक काट्न सकिन्थ्यो। तपाईँ कुन कम्पनीमा? मैलो ब्याकप्याक बोकेका एकजना भाइले मलाई प्वाक्क सोधे। कम्पनीमा होइन, म निम्तामा। ए, तपाईँ म्यान पावरपट्टि हो? होइन, म त अतिथि। श्रमिक नेपालीका नजरमा खादी भेगतिर जाने नेपाली कि त कुनै कम्पनीको कामदार हुँदो रहेछ अथवा म्यान पावरको मालिक। म साहित्यिक निम्तोमा जान लागेको हुँ भन्दा कतिले कुरै बुझेनन्, कतिले बुझेर पनि पत्याएनन्। चिनारी गाँस्ने मेसोमा एकजना गुल्मेली ब्राह्मण फेला परे। ती साउदी अरबियामा अलि वर्ष काम गरी कतार पसेका रहेछन्। देश खाएर शेष भएका उपयोगी जीवात। मान्छे भने साह्रै नै सानो काँटका, तर तिनका कुरा भने छुरा जस्ता। तिनले मच्ची मच्ची गर्न खाडी क्षेत्रको आफ्नो सुख र दुःखको अनुभवको कुरा तीखो न तीखो स्वरमा सुनाए। तिनका ज्यानको लघुता र तिनको फुर्तीको उच्चता देखेर तिनका वरिपरिका जो पनि मुसुमुसु हाँसिरहेका थिए। तिनको काँट र तिनको चुरीफुरी देख्दा मलाई ती मरिच मानव रहेछन् भन्ने लाग्यो। ती मेरा पाठक रहेछन्। अबलाई ती मेरा हवाई गाइड बने। गल्फ एयरको भर्याङ चढ्दा अध्यागमनको अन्तरेको कटु सम्झना खोर्सानीको धुवाँ झैँ मेरो स्मृतिमा मडारिरह्यो। आकाशे ट्रकमा धुवा उडाउँदै गल्फ एयरको भर्याङमा पाइला राख्नु अघि पछाडि फर्केर यसो हेरेँ। यात्रुको हुल कमिलाको ताँतीसरी स्याउँ स्याउँ छ। गर्दन तन्काएर अगाडिको विमान हेर, त्यो तेर्सो परेर सुतेको विशाल पर्वत जस्तो छ। आफै त्यत्रो अजङ्गको छ, कसरी बोकेर उडाउँछ यस ध्याके फलामचरीले यत्तिका मनुवालाई? त्यसै त्यसै चकित भए। यत्तिकैमा कसैले पछाडि मलाई यसोको छोयो। मलाई कुनै जीवात रहेछन्, मलाई छुने जीवात रहेछन् मेरा कुमकुमसम्म आउने उनै गुल्मीवासी मरिच मानव। दाई, म सँगै छु। त्यसो भन्दा तिनका ओठमा गर्विलो मुस्कान तुन्द्रुङ्ग चुन्डिएको थियो। ज्यानको जय होस्। मैले हात लम्काएर तिनका कुममा कृतज्ञताको भाव सञ्चार गरेँ। मेरो अगाडि भर्याङबाट यात्रु दुई तीन लहरमा माथि उक्लिरहेका थिए। त्यो दृश्यले मलाई फुच्चे बुद्ध एयरको सम्झना गरायो। त्यस फुच्चेको लुरे भर्याङ चढ्दा तल र माथि दुईजना सचेतक हुन्थे। तिनको काम कर्तव्य हुन्थ्यो एकपटकमा एकजनालाई मात्र चढाउनु। आखिर लुरे भर्याङ न हो, त्यो लचक्क लच्किन वा कर्याक्क भाँचिन के भेर। तर अहिले गल्फ एयरको यो लौह पर्वतको चौडा र बलिष्ठ भर्याङ मेरो अगाडि शानले खडा भएको छ। आ, तिमी कमिलाहरू एक पटकमा जतिसुकै जना चढ, म देख चल्नेवाला छैन। भर्याङ उक्लेर म विमानमा पसेँ। भित्रको विशालता देख्दा बुद्ध एयरको लघु आकारमा खुम्चिएको मेरो मन एकसाथ विस्मित र पुलकित भयो। मलाई विकासीहरूले मस्ती मार्काको सभा चलाउने कुनै विशाल सुसज्जित सभाकक्षमा भित्रिए जस्तो लाग्यो। बुद्ध एयरमा पस्दा सधैँ जस्तो मलाई साँगुरो निसास लाग्दो सुरुङमा पसे जस्तो लाग्थ्यो। अहिले मलाई फुक्का फाल मैदानमा पसेको अनुभूति भयो। सिलिङको अग्लाइ, भुइँको चौडाइ र आसनका लहरहरू बीचको मार्गको फराकिलोपन। अरे बाबा, यहाँ हर चिजमा विशालता छ। त्यो विशालताले मेरो मनको आकाशलाई यसरी विस्तार गरिदियो। चैनको अनुभव गर्दै दङ्ग परेँ म। सिट नम्बर हेर्दै र बानी नपरेको बाटोमा अलमलमा पर्दै अघि बढेँ। पहिलो विशाल कक्षको पल्लो छेउमा पुगेको थिएँ। मेरा प्रिय मरिच मानव मलाई पछ्याउँदै आइपुगे। तिनले मलाई दोहोऱ्याएर अगाडि लगेर अगाडि झन् अगाडिको तेस्रो कक्षमा मेरो सिट थम्याइदिए। सँगै जाउँला है दाइ, मायालु संरक्षकको भावमा तिनले भने। म पछाडि छु, ओर्लेर म बाहिर पर्खिरहँला। हस्। कुमे झोला थन्क्याउन भनेर आकाशे बाकस खोले, तर उचाइ र तागतले नभ्याएर मेरो झोला मुन्टिँदै मेरो टाउकामा बसियो। एउटी परिचारिकाले हस्याङ फस्याङ गर्दै आएर मेरो झोला आकाशे बाकसमा कुचिदिइन्। इत्तेरीका अन्तरे, मलाई लाज मर्नुभयो। म तिनका कुममाथिका मानवको त यो गति भयो भने गुल्मीका ती लघु मानवको के गति भयो होला। दाई, मेरो सिट छेउ बसेकी मङ्गोल मुहारकी ठिटीले बिन्ती बिसाइन्। अगाडि मेरो साथी छ, तपाईँ अगाडि उसको ठाउँमा बसिदिनुहोस् न है। मलाई त्यो गतिमान ध्याकेमा बसेर झ्यालबाट बाहिरका दृश्यावली हेर्न औधी ठुलो रहर थियो। त्यसैले भने, नाइ, म आफ्नै सिटमा बस्छु, बरु पछि सिट साटौँला। ठिटीले उठेर बाटो दिइन्। म गएर दायाँ किनारको आफ्नो सिटमा बसेँ। बाहिर हेरेँ, ओहो, म त भुइँभन्दा कति कति माथि छु। पछाडि तल, धेरै तल भुइँ छुला छुला जस्तो गरी विमानको पखेटो दायाँतिर कति हो कति परसम्म तनक्क तन्किएको छ। ओहो, त्यो कति लामो, अर्कातिर त्यत्तिकै लामो अर्को पखेटा छ। ती पखेटाको लम्बाइले विमानको आकारको विशालतालाई मेरो कल्पनामा झनै विशाल बनाइदियो। बा बहिनी, यो फलामको टिको, अजङ्गको यो चमत्कारिक यन्त्र लिक र सडक बिनाको शून्य आकाशमा पाइलट गुरुको मर्जी बमोजिम तिनले भने भनेको दिशातिर कसरी गतिमान हुन्छ। मलाई अलिअलि डर लाग्यो, यस डाइनोसरको इन्जिनले बिचैमा त गति छाड्यो भने। धावन मार्ग छाडेर विमान मार्गविहीन गगन मार्गमा उठ्यो।
त्यसले जमिन छाड्दा मलाई झट्का जस्तो केही पनि अनुभव भएन, मानव एउटा कुशल चिलचरो पखेटा फिजाएर हल्का चालले आकाशमा उडेको हो। विमान आकाशको चुलीतिर बेगियो र अलि बेरमै मेरा नजरबाट धरती अलप भयो। अब देख्नु केही छैन, न धरती न आकाश, केवल विशालकाय लौहचरी अरबी संसारतिर हुइकिरहेको चेत मनमा छ। आकाशे खान्की आइपुगेको छैन। भुनभुन र गुनगुनको गन्जागोलमा केही पढ्न मलाई मन छैन। त्यसैले समय कटनी गर्न सिटमा सँगै बसेकी लड्कीसँग मैले सुरु गरेँ यात्रु वार्ता। बहिनी पनि कतारै जाने हो? होइन दाइ, म लेबनान जाने। पहिलो पटक हो कि? होइन, 3 वर्ष बसेर 2 महिना अघि आथेँ, अहिले फेरि जान ला। घर रहेछ तिनको काभ्रे पलाञ्चोक। नाम दिलमाया, जातले तामाङ। तिनको स्वभावमा उत्रो सङ्कोच मैले पाइनँ। मैले जे सोधे पनि तिनले फटाफट जवाफ दिइहालिन्। तर वार्ताको पोयो बाटिँदै परिवारको अन्तर्कथातिर मोडिएपछि भने तिनलाई असहज लागेको मलाई सहजै अनुभव भयो। ती गाउँमा छँदा बाबुले अर्की आमा ल्याएछन् र तिनकी आमा लोग्नेको हेला होचोको हुनुसम्म शिकार भइछन्। एक दिन कसैले चाल नपाइकन तिनकी आमा गाउँबाट अलप भएछन्। सोधखोज गर्दा पछि आमा काठमाडौँको थमेलमा कतै केही गरेर गुजारा चलाइरहेकी फुपूका शरण माग्न गएको थाहा भएछ। अनि तपाईँ नि? लड्कीलाई बिचैमा मैले सोधेँ। म 7 कक्षामा पढ्थेँ, तिनले भनिन्। बाले मलाई अब पढ्न पुग्यो, केटो खोजेर पहिलो जा भने। अनि रुँदै कराउँदै आमालाई खोज्दै म थमेल आइपुगेँ। आमा के काम गर्नुहुन्छ? अहिले बिरामी हुनुहुन्छ, पहिले नि। यहाँनिर लड्की अवाक भइन्। तिनले पुलुक्क मेरो मुख हेरेर अनुहार अर्कातिर फर्काइन्। मलाई तिनको सङ्कोचयुक्त आँले अलङ्कार बुझाए जस्तो लाग्यो। परिवारमा अरू कोही छ? भाइ छ। भाइ के गर्छ? हल्लिएर हिँड्छ। छाँटले तिनको भाइ ट्यापे लटमा लागेको मैले छनक पाएँ। काम गर्ने तिनी एक्ली रहेछन्। खाने आफू, आमा र भाइ गरी जम्मा 3 जना। निर्मम जीवनको बोझले किचिएर वा भयमै बुढेसकाल टेक्न लागे जस्तो तिनको मलिन अनुहार हेर्दा मलाई तिनको एउटा पाखुरोमा आमा र अर्कोमा भाइ झुन्डिरहे जस्तो लाग्यो। मैले किस्ता किस्ता गरी लेबनानमा तिनको काम दाम र सुख दुःखबारे सोधेँ। काम रहेछ घरेलु सेविका। तिनको दिनचर्या रहेछ बुढाबुढी र बालबालिकाको स्याहार सुसार, घरभित्र बाहिर बढार कुढार, बोट बिरुवालाई जल सिञ्चन आदि। अनि तलब नि नानी? तलब लाइखाइ महिनावारी त्यसै 10,000 जति बस्छ। खुसी हुँदा मालिक मालिकले कहिलेकाहीँ 1-2 हजार टिप्स पनि दिन्छन्। उसले कामदाम त राम्रै छ कि कसो नानी? दाई, मनको बह कसैलाई नकह भन्छ। यसो भन्दा तिनको निधार खुम्चिएको अनुहारमा उदासीको छाया उत्रियो। तिनको दुःख तिनको नितान्त एक्लोपन र सधैँको न्यास्रोपनमा रहेछ। मन हल्लुङ्गो पार्न कुरा गरौँ, बिरानो देशमा बात मिल्ने कोही छैन। मालिक मालिकनीसँग इसारै इसारामा बात गरिन्छ। लेबनानमा काम गर्ने थोरै नेपालीसँग कहिलेकाहीँ हाते फोनमा कुरा गर्नुबाहेक तीसँग भेट हुने कुरै छैन। कानुन कडा छ, मालिकको घरबाट छिसिक्क बाहिर निस्कन पाइँदैन। थमेलमा आमालाई फोन गर्यो, कहिले त रोग र दर्दको करण कथा कहँदै ती आफै रुन थाल्छिन्। कहिले त दाइ, चरीका जस्ता पखेटा भइदिएका भए म फुर्र उडेर थमेल पुग्थेँ जस्तो लाग्छ। आँखामा कोस कोसमा नजानिदो गरी रसाएका आँसु लिएर तिनले भने, छोरीको जात कता हो कता पर विदेशको बास, त्यहाँ आफ्नो भन्नु कोही छैन। भर अभरमा बोलिदिने हेरिदिने त्यहाँ कोही छैन। पिन्जराको सुगाको जस्तो बेसहारा कैदी जीवन। यति भनेर हत्केलाले मुख छोप्दै तिनले मुन्टो उतातिर फर्काइन्। यहाँनिर मलाई लाग्यो अब यो वार्ताको विराम हुनु नै जाति। यो वार्ता लम्बिँदै जाँदा तिनको चराइरहेको घाउमा नुनचुक दले जस्तो हुने मलाई डर लाग्यो। आकाशे खान्की आयो। पहिले एक गिलास वाइन वा एक can beer र यसो केही कट्याकुटुक, त्यसपछि एक डल्लो भात र दाल तरकारी अचार आदि। भोजनका पारखी केशव आचार्यजीले पाएसम्म सी फुड नछाड्न मलाई हौस्याएका थिए। पछाडिको सिटमा गमधारी मुद्रामा बसिरहेका मङ्गलमुखे भाइले सोधे, ए भाइ, यो यात्रामा सी फुड? भाइ पुक्खली र ठट्टालु रहेछ, भन्यो, यो आकाशे ट्र्याक हो दाइ। युरोप अमेरिकातिर चलाएर कवाडी भएपछि हामी नेपालीलाई ओसार पसार गर्न यतातिर ल्याएको थोत्रो आकाशे ट्रक। यसमा के को सी फुड दिन्थ्यो? हामी कामदारलाई न गतिलो विमान दिन्छ न गतिलो खान्की। कुरा बुझ्नुहोस् दाइ, खाडीतिरको चाल यस्तै हो। जो पाएको खाएपछि मलाई सु आयो। म अगाडिको चर्पी बाहिर लाममा हाजिर हुन पुगेँ। त्यहाँ सुकर्मीहरूको लाम लामै थियो। आधा घन्टा भइसक्यो यार, लामको एक जवानले चोक पोख्यो। भातेले भित्र कति हग्या हो? यसो कान थाप्दा गुह्य कुरा खुल्यो। एक थान अन्तरे भित्र पसेको आधा घन्टा भइसकेछ। बाहिर लाम लम्बिदो छ। ऊ चर्पी कब्जा गरेर भित्र मग्नसँग बस्या बसै छ। गोरो वर्णका एकजना अधवैँसी आएर मेरो पछाडि उभिए। परिचारिकालाई आङ्ग्ल भाषामा मैले अनुनय गरेँ, सिस्टर, यो भित्रकालाई बाहिर निकाल्न मिल्दैन? मिल्दैन सर, तिनले भने, यो भित्रकालाई बाहिर निकाल्ने कुनै उपाय छैन। नाकै काट्यो सालेले। कन्सिरी कन्याउँदै उभिएको एक जवानले क्रोध प्रकट गर्यो, साला भातेले आज देशकै बेइज्जती गर्ने भयो। ए भाइ, यो भित्रको तपाईँको साथी हो? जवानले खिन्न मुद्रामा मुन्टो हल्लायो। यो ट्यापे हो? जवानले तुवा परेर मलाई हेऱ्यो। यसबीच चतुर गोराले गुह्य कुराको सुइँको पाइसकेछ। मतिर फर्केर सोध्यो, ए मानव, यो महान तपस्वी कुन देशको हो? खै मेरै देशको पो हो कि? होइन, तिम्रो देशमा निकै फुर्सद छ कि कसो? मैले गोराकै हावभाव नक्कल गर्दै कुम हल्लाएँ। यता सुले च्यापिसक्यो, उता कब्जाकर्मीको चाइचुइँ केही छैन। कुर्दा कुर्दा आजित भएर म पछाडिको चर्पीको दैलो बाहिर उपस्थित भएँ। मलाई पछ्याउँदै गोरे कान्छो पनि टुप्लुक्क त्यहीँ आइपुग्यो। ए मानव, प्रगतिको गति यहाँ अलि तीव्र छ कि? हेरौँ। फ्लसको भयानक वार र आवाजपछि सुकर्मी बाहिर निस्क्यो। गोरालाई चानस दिन मैले हातले इसारा गरेँ। पहिले आउनेलाई पहिलो चानस। मेरो कुममा हल्का स्पर्श दिँदै उसले विनम्रता प्रकट गर्यो। बस ट्यापे भाइको कुमतिले गर्दा दीर्घ प्रतीक्षापछि बल्ल सूचीकर्म सम्पन्न भयो। यो सब हुनु हुनामीको बिचमा त्यो गगनयात्रा मलाई उच्छाट लाग्दो लागिसकेको थियो। उड्दो विमान घरिघरि क्याच्च क्याच्च गर्दा कवाडी आकाशे ट्रकले बिताउने पो हो कि भनेर मेरो मनमा चिसो पस्यो। जिउमा थकान छ, आँखामा निन्द्रा छ, मनमा किञ्चित त्रास छ। गगन ट्रक कुन बेला गन्तव्यमा पुग्ला भन्ने व्यग्र हुटुटी छ। आखिरमा त्यो हवाई यन्त्र गन्तव्यमा पुग्न लागेको सकारात्मक सन्देश कानमा गुन्जियो। विमानका अघिल्ला पाङ्राले घ्याच्च बहराइनको धावन मार्ग छुँदा मलाई अरे अल्लाह अकबरजी भनौँ भनौँ लागेर आयो। सूर्य नगरीमा पदार्पण। आकाशे ट्रकबाट ओर्लिएर बहराइन ट्रान्जिटमा प्रवेश गर्दा मलाई चारैतिर छरिएको अस्तव्यस्त मेलामा बसे जस्तो लाग्यो। आँखाले भ्याउन्जेल जताततै मानिसै मानिस, सबै एकै दिशामा खुरु खुरु हिँडिरहेका। साथमा अघि अघि थिए भरपर्दा साथी उनै मरिसमान। तर जाने कता हो? यहाँ भने ती जानिफकार पनि अल्मलिए। ट्रान्जिटका एक टहलुवा कारिन्दाले उता भनेर हाम्रो यात्राको दिशा औँलाए र हामी उतै लाग्यौँ। खास खास दिशाका यात्रुलाई दोहोऱ्याउन दुईतिर डोरी टाँगेर मार्गको रेखाङ्कन गरिएको थियो। अलि बेर लम्केपछि विनाशक पदार्थ जाँच्ने भिडियो क्यामेरा लिएर पुग्यो। मैले आज्ञाकारिता साथ काँधे झोला क्यामेरालाई बुझाएँ। बायाँतिर बसेको एक रैथाने बन्धुले सर अन्डर ब्याग भनेको सुने। लड्काले अरू नै कसैलाई भनेको होला भनेर क्यामेराको दायाँतिरबाट अगाडि जान मैले खुट्टो उचालेँ। स्वर उकासेर तिनले फेरि उही खटन दोहोऱ्याए, सर अनदर ब्याग। यसो हेर्छु तिनको निशानाको वृत्तमा म बाहेक अरू कोही छैन। होइन, कसलाई के भन्न खोजेको हो यस मुलाले? खतनकर्ताका छेउमा अर्का कर्मचारी थिए। ती दुई मलाई लक्ष्य गरेर मुखामुख गर्दै मुसु मुसु हाँसे। म बिलखबन्द परेँ। आखिरमा उनी उठेर म छेउ आएर मेरो गलोबाट छातीतिर झुन्डिएको पुन्टे ब्यागतर्फ सङ्केत गरे। This one sir. म चकित भएँ। इत्तेरीका कान्छा हो, यस्तो नाथे पनि ब्याग हुन्छ? ब्याग नाउँको यो पुन्टे जिनिस गृह मन्त्रानीले अमेरिकाबाट आउँदा ल्याएकी थिइन्। त्यसमा मेरो पासपोर्ट, भिसा आदि यात्राका अत्यावश्यक कागजात थिए। सम्झे यो 9/11को दिन न्युयोर्कका ट्विन टावरमाथि बजिएको विनाशकारी धक्काबाट पैदा भएको मनोवैज्ञानिक भएको जनपीडा नतिजा हो। विश्वका दमनकारी दादाहरूलाई त्यो विनाशकारी धक्काका अत्याचारी कारण खोज्न चिन्ता छैन। ती त केवल हानिरहित मनुवाका पुन्टे झोलामा बमसम खोज्न लगाउँदै अर्को विनाशकारी धक्काको मूर्खतापूर्ण प्रतीक्षामा छन्। क्यामेरामा उत्तीर्ण भएका सामान बुझेर म बाटो लाग्दा ती दुई कारिन्दा विनोदी मुद्रामा मलाई हेर्दै मुसुमुसु हाँसिरहेकै थिए। सरी सर, एकजनाले औपचारिक शिष्टता देखाउँदै भने। धन्यवादको भाकामा हात हल्लाएर म हतपत अगाडि बढेँ। बाटो कता हो भनेर यता र उता हल्लिँदा हल्लिँदै झन्डै आधा घन्टा बित्यो। सोध्ने कसलाई हो, मेरा अगुवालाई नै मेसो थिएन। आखिरमा सेतो कोटधारी एक कर्मचारीले ऊ त्यहाँबाट तल जाऊ भनी इसारा गरे। उत्तोलक लिफ्टबाट तल झर्दा मलाई ठुलो खाडलमा खसे झैँ लाग्यो। त्यहाँ न बस्नलाई पुग्दो आसन थिए, न त आँखाको पहुँचभित्र चिया चमेनाका पसल नै। एउटी महिलाले कागजात जाँचको औपचारिकता पुरा गर्दै हामीलाई खाडलभित्रको अलि सानो अर्को खाडलमा प्रवेश दिइन्। सूची गर्न पटक्कै पछि तिनको अनुमति लिएर बाहिर धेरै पर भित्ताको चर्पीमा जानुपर्ने अनि फर्किएर भित्र पस्दा पटक्कै पछि तिनलाई कागजात देखाउनु पर्ने। यो भद्रगोल बहराइन ट्रान्जिटको झनै भद्रगोल कथा हो। उराठ लाग्दो त्यो वातावरणमा अढाई घन्टा जति बिताएपछि बाहिर जान हामीलाई सूचना आयो र बाहिर निस्कने ढोका खुल्यो। अब भने मिलिक्कै दोहा पुग्ने भइयो भनेर दङ्ग पर्दै फुर्ती साथ मैले पाइला चालेँ। बाहिर जता हेऱ्यो धावन मार्गै धावन मार्ग देखेँ। विशाल खेतका विशाल गरा जस्ता ती धावन मार्गमा यहाँ पनि त्यहाँ पनि जहाँ पनि अनेक आकार र प्रकारका विमान विश्राम गरिरहेका थिए। दोहा जाने मझौला आकारको विमान चढ्दा मलाई ठुलो बस पछि मझौला माइक्रोभ्यानमा चढ्यो झैँ लाग्यो। विमानले भुइँ छाड्यो, उचाइ लियो र अलि बेरमै त्यो तल तल झर्न थालिहाल्यो। लगभग 45 मिनटको त्यो जेट उडान ऊर्जाको बित्थाको फुर्मासी खर्चको पर्याय रहेछ क्यारे। आकाशबाट रात्रिकालीन दोहा सहरको पहिलो झलक देखेँ। कतारको राजधानी दोहा ससाना सूर्यहरूको पुञ्ज रहेछ। आँखै तिरमिराउने गरी झलझलाकार माटामुनि प्रकृतिले रचेको तेलको सागर छ। माटामाथि देदीप्यमान छ सूर्य नगरी दोहा। विमानबाट ओर्लिएर अध्यागमनको स्वाङ्गे औपचारिकता पुरा गरेपछि आफ्नो गुडुवा बाकस बुझ्न म उत्तोलक लिफ्टको फेदमा खडा हुन पुगेँ।
कति कति जनाका सामान आइसके, मेरोको भने अत्तो पत्तो छैन। केशव आचार्यजीले बाकस थम्याउन सजिलो होस् भनेर त्यसमा कपडाको सानो चिनारी चिन्ह ताँसिदिएका थिए। होइन, चिन्ह सानो भएर त्यो आँखामै नपरी तलतिर गुडुल्किसकेको त होइन। आफ्नो जस्तो लागेर एउटा बाकस उत्तोलक यन्त्रबाट हत्तपत्त ताने। यो तपाईँको हो जी? भारतवासी टाइपका एकजना भुँडे काजीले आङ्ग्ल भाषामा सोधे। यसो हेर्छु त त्यो मेरो होइन रहेछ। सरी, बाकस हतपत अधोगतिमुखी यन्त्रमा राख्दै मैले भने। यो मेरो हो, उनले भने र बाकसतिर गुडाउँदै उनी थमथम बाहिरतिर निस्के। मेरो विलम्बकारी बाकस बल्ल आइपुग्यो र काँधे झोला भिरेर पाङ्रावाल बाकस गुडाउँदै म शानले बाहिर निस्केँ। घरबेटी कान्छाहरू कता पर्खिबसेका होलान् भनेर म प्रतीक्षार्थीको लाममा नजर डुलाउँदै थिएँ। ऊ भनेर देवेन्द्र भट्टराईले मतिर चोर औँला सोझ्याएको देखेँ। नमस्कार सर। हार मिलेका फटिक सेता बत्तीसी तल्काउँदै भट्टराई कान्छेले हात उठाए। जय नेपाल यार, मैले फिर्ती अभिवादन गरेँ। दीपक भेटवाल र उनकी जीवनसङ्गिनी दीपिका पनि अन्जुलीभरि सद्भाव बोकेर काम र थकानपछिको निन्द्रा नबनिकन कनिष्ठ भट्टराईसँगै मलाई कुरी बसेका रहेछन्। तीसँग मुस्कानमय चिनापर्ची र हस्तमिलन सम्पन्न भयो। ती तीन मनुवाले हानथाप गर्दै मेरो झोला र बाकस लिए। दीपकको कार नजिकै रहेछ। कारका सारथी उनी आफै। चिल्लो र फराकिलो सडकमा सुलुलु बग्दै हामी देवेन्द्रको डेरा पुग्यौँ। डेरा भन्नु के छ, 20 वर्ष आयु पुगेर कतारको कानुन मोहनी भत्काइने घडीको पर्खाइमा रहेको थोत्रो घरको तलामाथि टाउको लुकाउने दुखम सुखम बास। सिँढीको प्लास्टर उकिएको भर्याङ, भर्याङ जस्तै रङ उडेको सोफा, सोफाको अनुहार सुहाउँदो टी टेबल, जीर्ण कार्पेट ओछ्याएको र राम्ररी बढारकुढार नगरिएको भुइँ, पत्रिका र पुस्तक यत्र तत्र छरपस्त र अल्पत्र, यी सबै कुरा अराजक टाइपका देवेन्द्र बाबुको जीवनकै झाँकी भने जस्ता। यात्रामा कष्ट त भएन सर? मिष्टभाषी र मिष्ट मिजासी दीपकले सोधे। चर्पी कब्जा बाहेक कुनै कष्ट भएन बन्धु। मैले मध्यम स्वरमा कब्जाको कथा कहेपछि देवेन्द्रको उदास डेरा हाँसोमा डुब्यो। भोलि बिहान भेटौँलाको भाकामा दीपक र दीपिका भालेपोथी बिदा भए। देवेन्द्रले कफीको लेपन लाएर बनाएको चिया पिउँदै हामीले नेपाल र कतारको हालखबर छोटोमा छिट्टो आदान प्रदान गऱ्यौँ। भात त खानु पर्ला नि सर? पेट खाली छैन कान्छा। भो लेठो नगर। आ बुढा, भात मिलिक्कै पाकिहाल्छ। कुरो टुङ्गिनै नपाई उनी भातको सुरसारमा लागिहाले। नभन्दै भान्सा मिलिक्कै तयार भयो। सुस्वादु भोजन उदरस्थ गर्दा ओर्दा कतारे टाइमअनुसार मध्यरातपछि 2:30 भइसकेको थियो। मेरो जिउमा हल्का थकान थियो र आँखामा थियो गाढा निन्द्रा। सर, अब सुतौँ कि? प्रस्ताव सामयिक र उचित हो कान्छा। तिनले मलाई आफ्नो शयनकक्षमा भित्र्याए। मेरी बास चाहिँ तिनको शयनकक्ष त झनै भद्रगोल, टेबुलभरि भुइँभरि ओछ्यानभरि पुस्तक पत्रिका र लुगाफाटाको गाईजात्रा। सुत्ने कोठा त मेरै जस्तो रहेछ कान्छा। तब न नेपालीको कहरै कहरको चाङ भएको यो कतारमा उस्तै उस्ताको भेट भएको हो बुढा। मलाई ओछ्यान सुम्पिएर आफू कहाँ सुत्ने नि सम्पादकजी? यो ज्यानलाई जहाँ खुट्टा तन्काए त्यहीँ निन्द्रादेवीको स्वागत हुन्छ, के को पिर्ने? कतारमा नेपालीहरूका गुण। कतारे बगर टेकेपछिको पहिलो बिहान 10 बज्न लाग्यो। अज्ञात पथको आकाशे यात्रा, यात्रामा झेल्नु परेका अनेक ओली अलमल र गोलमाल एवं गाँस टिपेर 11 बजेको कार्यक्रममा सामेल हुनु अतिथिको औपचारिक मुद्रामा नेपाली दूतावासमा अनिवार्य हाजिर हुनु छ। देवेन्द्र मलाई कुदाउँदै म्याग्दीका हरिपुनको काठमाडौँ किचनमा पुर्याए। जाँदा जाँदै मुख मिथ्याउँदै तिनले भने, त्यहाँ खाना राम्रो हुन्छ, मौलिक नेपाली मार्काको। हेर्नुहोला, होटलको धप ढाँचामा पनि नेपालीपनको केही न केही छनक आउँछ। नभन्दै त्यो नेपाली भोजनालय एक छाँटको रहेछ। भित्तामा मसिनोसँग बुनिएका कलात्मक मान्द्रा टाँसिएका छन्। सिलिङ मुनि तुन्द्रुङ्ग झुन्डिएको छ एउटा लालटिन। एकातिरको भित्तामा पारिजातको तस्बिर छ, अर्कोतिर नेपालको सूर्यचन्द्र अङ्कित सानो झन्डा। क्यासेटमा ए माया तिमीलाई नपाए म खिएर मर्छु टाइपको गीत गुन्जिरहेको छ। त्यो दूर देशमा यी सबै चिजको संयोजनबाट नेपाली बन्धुले स्वदेशीपनको रङ भरेका छन्। लाग्छ त्यो स्वदेशीपन एउटा त्यस्तो भावुकतायुक्त पुन्तुरो हो जसमा टाउको लुकाएर ती स्वपहिचानको रक्षा र स्वदेश प्रेम प्रदर्शन गरिरहेछन् र ती यसरी स्वदेशको न्यास्रो पनि मेटिरहेका छन्। म त्यसमा अस्तित्व बोधको लालसा देख्छु। लाग्छ म स्वदेशमा नभएर पनि स्वदेश मसँगै छ भन्ने आत्मसान्त्वनाकारी अभिनय हो त्यो। उसो त प्रतीकमा त्यो आत्मरक्षाको एउटा मनोवैज्ञानिक संयन्त्र पनि हुँदो हो। कुरै कुरामा देवेन्द्रले नेपाली राष्ट्रिय झन्डाको रोचक कथा भन्न पनि भ्याए। कतारमा नेपालीमाझ हाम्रो राष्ट्रिय झन्डाको महत्त्व बयान गरि नसक्नु छ सर। मतलब हरेक नेपालीले 5 रियालमा एउटा झन्डा किनेर आफ्नो कोठामा बडो प्रेमले सजाउँछ। तिनका लागि त्यो झन्डाको अर्थ के होला देवेन बाबु? त्यो पहिचानको प्रतीक होला, ढाडसको साधन होला र गौरवको चिन्ह होला। त्यो अरू के के हो मलाई थाहा छैन सर। छोटो प्रतीक्षापछि भोजन आयो। भोजनका आइटम खाँटी नेपाली, तिनको स्वाद निखर नेपाली र खाइसकेर डकार्दाको सन्तुष्टि पनि मौलिक नेपाली। कुनै बेला नेपालीको आत्मिक शिर उँचो पार्ने मनसुवाले लक्ष्मीप्रसाद देवकोटाले नेपाल सानो छैन भन्ने अर्थ घन्काउन के नेपाल सानो छ भन्ने बिचत्तै भावुकतायुक्त र खहरे खोलाको छङछङ सरी प्रवाहमय निबन्ध लेखेका थिए। कतारमा नेपालीले बनाएका यी ससाना गुण निहाल्दै हिँड्दा मलाई अविदित लोकवासी देवकोटालाई भन्न मन लाग्यो, हो गुरु, अब भने नेपाल सानो छैन। नेपाल आफ्नो सुखद वा दुःखद परिचयसहित दिनानुदिन संसारभरि विस्तारित भइरहेको छ। उसो त नेपाली परिचयको प्रमाणपत्र छातीमा टाँसेर राजविक्रम श्रेष्ठको माछापुच्छ्रे म्युजिक नाउँको क्यासेट पसल झनै शानका साथ खडा भएको छ। तिनको पसलमा नेपाली क्यासेट चक्का र सानातिना खित्रिङ मित्रिङ सामान मात्र राखिएका छैनन्, अरू धेरै छन्। बन्धु, मैले तिनलाई सोधेँ, पसल व्यापार गर्न र कमाउनलाई हो, यहाँ गीतका नेपाली क्यासेट चक्का मात्र किन? स्वस्थ र सन्तुष्टि दिने श्रेष्ठ बाबुले फिस्सा हाँसेर भने, नेपालको शान र गौरवको शान। यहाँ सबैभन्दा बढी के बिक्छ बन्धु? लोकदोहोरी। कारण यसमा निरस जीवनलाई सरस बनाउने तत्त्व भएर होला। मार्गदर्शक देवेन्द्रले मलाई ठिक 11 बजे नेपाली राजदूतावासमा हाजिर गराए। दूतावासको साँघुरो भवन परिसरको पहिलो दृश्यले मलाई माल अड्डाको सम्झना गरायो। असङ्ख्य पैतालाले खुँदेर थिलथिलो भएको भुइँमा मानिस झुन्ड झुन्ड भइबसेका। को हुन् यिनीहरू? देवेन्द्र छेउ मैले खुल्दुली पोखेँ। यी नेपाली शरणार्थी हुन् सर। कोही दलालले ठगेर अल्पत्र परेका, कोही काम गाह्रो भएर कम्पनीबाट भागेका, कोही बिराम भएर थला पर्दै गएका। यी सबै सहारा र न्यायको खोजीमा यहाँ झुम्मिएका हुन्। परिसरको दाहिने भित्तोमा टाँसेर एउटा टहरो बनाइएको रहेछ। यो दुखिया टहरो के हो नि देवेन कर्ण? ढोकाबाट भित्र च्याउँदै मैले सोधेँ। यो महामहिम सूर्यनाथको नयाँ सिर्जना हो, देवेन्द्रले टहराको अन्तर्कथा खुलाए। मेन दृष्टिले भित्रको दृश्य निरीक्षण गर्दा मलाई धेरै अघि पञ्चायती राजमा आफू थुनिएको चितवनको नारकीय खोरको सम्झना भयो। कोठाभरि ओछ्यानै ओछ्यान छन्। यो भित्तो र ऊ भित्तोका ओछ्यानको बीचमा त्यस्तै 1-1.5 फिट मात्र खाली ठाउँ छ। त्यो ओछ्यानमा हृदयमा अनेकन थरी पीडा बोकेका मानिस जीवनको बाटो हराए झैँ रणभुल्ल मुद्रामा छन्। कोही लखतरान परेर सुतेका पनि छन्। राजदूत डाक्टर सूर्यनाथ मिश्रले असहाय नेपाली श्रमिकलाई अस्थायी शरण दिन र नीति नियम मिलाएर तिनलाई नेपाल फर्काउन त्यो टहरो बनाउन लगाएका रहेछन्। सहारा र न्यायको भिक्षा माग्न आतुर दर्जनौँ आँखा मेरा आँखामा आएर स्थिर भए। भन्ने कुरा केही नपाएर म अवाक भएँ। सभाकक्ष हेरेँ, त्यो खासै ठुलो छैन। भुइँमा खुँदेर खुइलिएको र गेगर टाँसिएको गलैँचा ओछ्याएको छ। भित्तामा टाँसेर एक लहर मेच राखिएका छन्। बीच भाग खाली छ। दायाँतिर भित्तामा भाषण गर्न मण्डप छ। सभाकक्षको आकार देख्दा मेरो मन खिस्रिक्क भयो। त्यत्रो तयारीपछि गरिन लागेको देवकोटा जयन्ती यस्तो नाथे सानो कोठामा? इत्तेरिका अन्तरे। अन्त ठुलो हल बुक गर्दा धेरै महँगो पर्छ सर, देवेन्द्रले कारण अर्थ्याए। फेरि यो सुन्दरीलाई हेर्ने मेला वा गजल गोष्ठी पनि त होइन। आज यहाँ कति नै श्रोता पो जुट्लान् र। कतारमा काम गर्ने नेपाली आम श्रमिकको रुचि र रोजाइको सप्रसङ्ग व्याख्या गर्दै देवेन्द्रले दुईटा कथा सुनाए। कोमल ओली कतार आउँदा के भो सुन्नुहुन्छ सर? के भो कान्छा? यहाँका नेपाली तिनका वरिपरि फट्याङ्ग्राका वरिपरि कमिलाको गोला झैँ झुमिए। मलाई त तछाड मछाड गर्दै किस गर्न झम्टिएर यिनले तिनका गालै नाश गर्लान् कि भन्ने डर लाग्यो। धन्न अल्लाहका कृपाले त्यसो भएन। हो र कान्छा? अनि ए सङ्गीताकी सारङ्गा श्रेष्ठ आउँदा के भो सुन्नुहुन्छ? सुनेर कान पवित्र गरौँ न त बाबु। हाम्रा श्रमिक बन्धुले तिनलाई एक डोको जति मोबाइल सेट उपहार तक्र्याए। यहाँनिर देवेन्द्र गम्भीर भए। क्षणभरको मौनतापछि तिनले कुराको सार खिचेर भने, जहाँ चुरीफुरी तडकबडक नखरा र फाइफुटीको भाउ हुन्छ त्यहाँ लक्ष्मीप्रसाद देवकोटाको के मतलब? त्यहाँ गम्भीर चिन्तन र गम्भीर कलाको के सोधनी, के पुछनी? तलामाथिबाट महामहिमको बोलावट आयो। हामी हतपत्त माथि उक्ल्यौँ। हेर्छु भर्याङको दशा पनि उस्तै छ। जुत्ताको चापले कुल्चिएर खुर्किला जताततै निच्च परेका छन्। राजदूतावासको चर्पीको स्वास्थ्य पनि केही गतिलो छैन। नमस्कार डाक्टर साहब। सुत्ताईको औपचारिक परिधानमा जमेका महामहिमको आसन अगाडि पुगेर मैले जुम्ला हात गरेँ। गम्भीर, शान्त र शालीन राजदूत डाक्टर सूर्यनाथ मिश्रले उठेर जुम्ला हातपछि मसँग हात मिलाए। म दुहा पुगेकामा हर्कले उनी गदगद भए र भने, पत्र पत्रिकामा पढ्न पाइएको थियो, आज दुहामा प्रत्यक्ष देख्न पाइयो। आफ्नो कलम मार्फत कतारको नेपाली जीवनको यथार्थबारे नेपाल सरकारलाई सुनाइदिनु भयो भने मलाई त सहयोग हुन्छ नै, यहाँका कतिपय पीडित नेपालीको कल्याण पनि हुन्छ। कोठाको पल्लो भित्तोमा फ्यातुलो जिउ र अरो अनुहार भएका एकजना नेपाली बसेका थिए। उनको लवाइ र मुद्रा हेर्दा यी चाहिने म्यान पावरपट्टिका महामहिम होलान् भनी मैले लक काटेँ। तिनले मलाई खासै खास गरेनन्। मैले पनि तिनलाई तेर पुच्छर लाइनँ। फैसला सुन्न भोलि आउनुहोस्, महामहिम सूर्यनाथजीले न्यायाधीशको आसनबाट तिनलाई फरमान जारी गरे। ती बलिष्ठ पुरुष भावशून्य दृष्टिले पलभर महामहिमलाई अपलक हेरेर बाहिरिए। बाहिरिँदा तिनले कृत्रिम शिष्टता देखाउन नमस्कारसम्म पनि भनेनन्। मलाई लाग्यो यो जीव त जन्द रहेछ बा। देवकोटा शतवार्षिकीको औपचारिक कार्यक्रम सुरु भयो। श्रोता त्यस्तै 80 जना जति हुँदा हुन्। त्यसको आधा जति जनसभा कक्ष बाहिर थिए। तिनलाई जयन्ती सयन्तीको उत्रो मतलब भए झैँ लागेन।
उपहार सत्कार, भीषण भाषण र कविता वाचन गरी कार्यक्रम 3 खण्डमा बाँधिएको थियो। मैले दोसलाको उपहार त पाएँ नै, महामहिम राजदूतबाट कतार अन्तर्राष्ट्रिय साहित्य समाजको मानार्थ सदस्यता पनि मलाई प्राप्त भयो। नेपालमा जस्तै कतारमा पनि कविताको कारखाना बडो उर्वर रहेछ। कार्यक्रममा 31 थान त कवितै बाँचिए। बगरमा पसिना बगाउने श्रमिकका ती कविता आँसु र रगतले लेखिएका थिए। कवितामा विलाप, आक्रोश र गुनासोको त बाढी नै भएको थियो। उसो त कतिपय कवितामा एक्लासवासीका विरही हृदयबाट पोखिएका बिछोडका व्यथा पनि थिए। कार्यक्रम थालेनअघि मैले देवेन्द्रलाई सोधेको थिएँ, मित्र, कतारमा होसियार रहनुपर्ने खतरनाक कुरा के के हुन्? दलाल र गजल। उत्तर उनका जिब्राको टुप्पामै झुन्डिएको रहेछ। त्यो फुत्रुक्क भुइँमा खस्यो। म्यान पावरतर्फको दलाल त चरित्र चिनिएको जीवात हुँदै हो। कुरो मैले बुझेँ, तर गजलको खतराबारे भने म अलमलमा परेँ। देवेन्द्रले स्वाद लिइलिकन यो खतराको कथा भनी सुनाए। नेपालबाट एकजना गजल गुरु कतार गएछन् अनि तिनले गजल प्रेमीलाई बटुलेर गजलको व्याकरण त सिकाएछन्, तर जीवनसँग गजलको नाताबारे ज्ञानदान गर्न भने तिनले भुसुकै बिर्सेछन्। नतिजा हुनुसम्म ननिको भएछ। गुरु वचनलाई देववाणी सम्झेर कतारका सलहको बथान सरीका नवसिखुवा गजलकार माया प्रेमको धरातल विहीन रोइलोको रङ पोतिएका गजलको उत्पादन गर्नमा रातो दिन लीन हुन थालेछ। मेरी बासै कतारमा गजल आतङ्क। सर, गजल आतङ्कमाथि प्रकाश पार्दै देवेन्द्रले भने, कतारमा एक महिना बस्नुभयो भने गजलले पुरिएर तपाईँ भावर बगरमा कतै विलुप्त हुनुहुनेछ। के हुन्छ बाबु कतारे नेपाली गजलमा? जटिल जीवनको गहन अर्थ र मर्म खासै हुँदैन। औँला भाँच्दै अक्षर गन्यो। छोटा दुई चार हरफ कोर्यो। आँखा लोलाउँदै र हात पसार्दै जिब्रो हल्लायो। गुरुले यसै गर्नु भनेका छन् भनी बस गजल भइहाल्यो। कविता वाचन सुरु भएपछि अतालिँदै सोचे, आज कतारे गजलले मेरो थाकेको जिउ र मनलाई थलै बसाउने भो क्यार। तर भाग्यवश गजल उति धेरै आएन र गजल दमनबाट म बचेँ। कार्यक्रममा आधा आकाश बोकेर दीपिका र अस्मिता गरी दुईजना मात्र महिला उपस्थित भएका थिए। कविता वाचन गर्ने लाममा भने अस्मिता मात्र अघि सरिन्। नेपाल फर्केर कुनै लोर्के जवानलाई पत्याउने र बकाइदा घरजम गर्ने भाव भएको तिनको कविताले वातावरणमा रङ र उमङ्ग भरिदियो। कार्यक्रमभरि राजदूत मिश्र शान्त र संयमित बुद्ध झैँ अचल अटल भएर एउटै आसनमा बसिरहे। म भने बीचमा दुई पटक बाहिर निस्केँ। कार्यक्रमको पुछारमा जब मिश्रजीको मन्तव्य सुने, मेरो आङ त्यसै त्यसै सिरिङ्ग भयो। पद र दायित्वले ती परे घुमाएर कुरा गर्नुपर्ने कूटनीतिकर्मी, तर मन्तव्य भने तिनले कूटनीतिको वक्रपथबाट बाहिर निस्केर च्याप्पै प्रकट गरे। तिनले भने, म 1% मानव तस्कर विरुद्ध 99% श्रमिकका पक्षमा उभिएको छु। मेरो कर्तव्य भने पनि यही हो, मेरो धर्म भने पनि यही हो। यसमा जसले जेसुकै भनोस् मलाई केही मतलब छैन। मलाई लाग्यो मधेसवासी मानव सोझा रहेछन्। यिनले जे भने कुरो त त्यो खसो खास सही हो, गर्नुपर्ने त्यही हो र त्यही मात्र हो। तर यिनले जसरी भने त्यो भने यिनको दायित्वको प्रकृतिसँग नराम्ररी भाँचियो। मनमा नै चिन्ता गर्दै कार्यक्रम थलोबाट म बाहिर निस्केँ। कुन्नी धूर्तमती मानव तस्करले जाल झेल र प्रपञ्चको कुटकलद्वारा जनकपुरका यी सोझा प्राध्यापकलाई धरापमा पार्ने पो हुन् कि। कतारे रत्न पार्कको सेरोफेरो। बेलुकी पख देवकोटा गुरुलाई तर्पण दिने कार्यक्रम तुरिनु के थियो? नेपाली दूतावासको त्यही फुच्चे हलमा अर्को लेठोले मलाई तागिता लगायो। छाँटले जोसिला बाम युवाको जिज्ञासाको नतिजा थियो त्यो। प्रगतिशील साहित्यबारे केही सुन्न पाए हुन्थ्यो भनी तिनले मसँग बिन्ती बिसाए। मेरो मन आलस्यको र मेरो मन थकानको सङ्ग्रहालय यसरी भएको थियो। थाकेर पेरु भएकै बेला यो बगरे मुलुकमा के को प्रगतिशील साहित्यका कुरा? मलाई त बरु एक कप कडा कफी पिएर एकाध घन्टा लमतन्न सुत्न पो मन थियो। तर आफू परियो बाटा खर्चदेखि खाई खर्चसम्म भरेर र मान गरेर डाकिएको दामी अतिथि। डाकी पठाउनेको आग्रहलाई नकार्न नाते अतिथिको के पिताम? अगाडि पण्डितको व्यासासनमा खुरुक्क बसेमा नाक नाकले मलाई ताकेर 25-30 जना युवाले मेरो अघिल्तिर आसन जमाए। त्यत्रो गहन विषयमा कुरा थाल्नु केबाट र कुरा बिसाउनु केमा पुगेर? मेरो तयारी केही थिएन, न त ती जिज्ञासु युवाको जानकारीको तहको नै मलाई कुनै मेसो थियो। मैले छोटोमा छिट्टो कुरो टुङ्ग्याउने कार्यनीति अपनाएँ र सारमा करिब करिब यसो भने, प्रगतिशील साहित्य जीवनको लागि जीवन अनुभवका कुरा गर्ने जीवनमुखी साहित्य हो। यस्तो साहित्यमा जीवन सतहमा देखिने यथार्थ र सतहमुनि लुकेको यथार्थको संयोजन गरी सोलो दोलो यथार्थको सग्लो चित्र खिच्ने यत्न गरिन्छ। यसमा वर्तमानको ठोस धरातलमा उभिएर विगतको स्मरण गर्दै गर्दन तन्काएर भविष्यको स्वप्नमय क्षितिज निहालिन्छ। यसमा प्रगतिको उत्कट चाहना त हुन्छ नै, त्यो चाहनालाई साकार रूप दिने वैयक्तिक र सामूहिक जमर्को जीवन्त कथा पनि कहिन्छ। भनिरहनु परोइन, यो मानव मङ्गलप्रति समर्पित साहित्य हो। श्रमको महत्ता र श्रमिकको मुक्तिको ध्वजा उठाउनु त यसको परम धर्म भइ नै हाल्यो। अनि यसको अनिवार्य कर्म हो निषेधका पर्खालहरू तोड्नु। बस। के प्रगतिशील साहित्य भनेको फगत नाराबाजी हो? एक युवकले बडो आक्रामक स्वरमा मतिर प्रश्नको कुयत्रो हाने।
ओहो, कतार मरुभूमिमा नाराको कत्रो अपहेलना। अर्थपूर्ण नारा त विचारलाई कपत छान गरेर बनाइने सटीक सूत्र पो हो। फगत कोरा नाराबाजी साहित्य होइन मित्र, प्रत्युत्तरमा मैले भने, तर सूत्रमा गहन अर्थ बोक्ने नाराको कलात्मक रूपान्तरण भने प्रगतिशील साहित्यको एउटा पक्ष अवश्य हो। यसै संवादको बिट मारेर हलुङ्गो अनुभव गर्दै म हत्तपत्त हलबाट बाहिरेँ। अब कता पाइला चाल्ने हो हौ कान्छा? बाहिर निस्केर हल्का सुस्केर हाल्दै देवेन्द्रलाई सोधेँ। अब राम रमिताको संसारमा गइन्छ सर, सदाझैँ नौनीमय बोलीमा तिनले फर्माए। हाँ, राम रमिताको संसार भन्यो, त्यो संसार के हुन्छ पार्टनर? जाउँ, आफै नजर गरौँ, आफै बुझौँ। तिनले गाडीमा कुदाउँदै मलाई दोहा नगरीको जोहेदा पार्क पुर्याए। पहिले एक कप चियाको चुस्कीले लखतरान ज्यानलाई तरान दिन ट्याक्क मतो गरियो। गाउँले बान्कीको कुचुक्क परेको पसलमा पसिना काट्दै चिया पिउन बेन्चीमा बस्दा नबस्दै दुई हात जति अगाडि अजङ्गको मानिस देखेँ। चेप्टो पनि अग्लो पनि। कतारमा देखेका विशालकाय मानिसमध्ये सबैभन्दा विशाल। एक गाँठे यो फेरि कत्रो मानिस देखियो। निधारमा हाम्रा गाउँले मतवालीको शैलीमा टोपीबाट कपाल झुस्स बाहिर निस्किएको छ। टाउकामा थ्याच्च बसेको सेतो टोपी कालो फित्ताले घेरिएको छ। निखर काला दारीको झुप्पो छ। त्यसै असरल्ल। वस्त्र र चर्म दुवै मैला धैला छन्। झलक्क हेर्दैमा यथेष्ट खान्की नपाए जस्तो हाडे देह आँखामा पर्छ। देवेन्द्रलाई कुइनाले यसो स्पर्श गरेर साउती गरे, यी कुन महलका मानव हुन् यार? यी यो मरुभूमिका सबैभन्दा पुराना बासिन्दा हुन् सर। तराईका हाम्रा थारू बन्धु जस्तै। यताको भाषामा यिनलाई बद्दु भन्छन्। हेर्नुहोस् त, न यिनको अनुहारमा कान्ति छ, न यिनको ज्यान तागतिलो चारोले पुस्टिएको छ। यस भेगको जातीय उत्पीडनका साक्षात नमुना हुन् यी। परे लाटा बाहिरबाट आएका बाटाहरूले छक्का पन्जाको भरमा यिनको थात थलो हरण गरेर निर्ममता साथ यिनको अस्मितालाई ओझेल पारे। हाम्रा थारू बन्धुलाई जस्तै। बाहिरबाट जो आए ती मालिक भए अनि आफ्नै पुर्ख्यौली थलोमा यी भए तिनका निरीह करिया। पक्क पर्दै तिनको विशाल देहलाई मैले आँखै आँखाले तौलिएँ। इत्तेरिका यार, तिनको अजङ्गको देह सामु आफ्नै नजरमा खिएर म त बामपुर्के पो हुन पुगेँ। हामी दुई भाइ सडक बीचको खुल्ला पार्कमा पुग्यौँ। पार्कमा त मेरी बास चाहिँ नेपालीको गनी नसक्नु ओहिरो लागेको छ। त्यो थियो तिनको शुक्रबारे बिदाको चैनको दिन। ती मित्र मिलन गर्न, हप्ताभरिका थोरै सुखका र धेरै दुःखका अनुभूति बाँडचुट गर्न र घरतिरको न्यास्रो मेट्न त्यहाँ कुँडुलो परेर जुट्दा रहेछन्। हेर्छु ती झुन्ड झुन्डमा बाँडिएका छन्। कुनै झुन्ड बसेका छन्, कुनै चोसा चोर्न खोज्दै ठिङ्ग उभिएका छन्। पार्कमा कोका कोलाका क्यान यत्रतत्र अल्पत्रसँग फालिएका छन्। देवेन्द्र आज्ञा गर्छन्, बुझ्नुभयो सर, हाम्रा कतिपय वीर गोर्खाली सके यी क्यानमा लुमा भरेर ठाडो घाँटी लाउँदा हुन्। यो लुमा भन्ने जिनिस के हो बाबु? यो एक प्रकारको कीटनाशक विषादी हो। अरे बाबा, हाम्रा यी बन्धुले यो भावर भूमिमा बिखादी खान्छन् त। हेर्दै जाऊ न बुढा, रहँदा बस्दा कुराको चुरो आफै खुल्दै जान्छ। चारै दिशाबाट कमिलाको गोलो शरीर दबलीमा आउने आइरहेका छन्, जाने गइरहेका छन्। चुरोटको धुवाले आकाश कुहिरी मण्डल छ। सम्वेद संवादहरू लहरमाथि लहर भएर खप्तिँदा वायुमण्डल गुन्जायमान छ। होइन, हाम्रो राजधानी काठमाडौँको सिङ्गो रत्नपार्क जुरुक्क उठेर हावामा कावा खाँदै धुवा आइपुगेको पो हो कि? कतारको रत्नपार्क घुम्दै गर्दा हाम्रो रत्नपार्ककै जस्तो एउटा स्वदेशी दृश्यले मेरो दृश्य खिच्यो। खोटाङे राई रहेछन् ती मानव। खिरिलो ज्यान, देहमा तम्म मिलेका दौरा सुरुवाल र आस्कोट, शिरमा पालपाली ढाका टोपी। हाम्रो रत्नपार्कमा उभिए जस्ता एक नेपाली नेपाली पोसाकको विविधता खोज्न भिडमा खुर्र आँखा कुदाए, तर बक्खु, धोती, लुङ्गी, कछारधारी मनुवा भने कतै देखिन। खोटाङे बन्धु कतार आएको 10 वर्ष भएछ। बीचमा एकपटक पनि घर नगई ती यतै बरालिएका रहेछन्। किन बन्धु? फिस्सा हाँस्दै तिनले आफ्नो राम कहानी सुनाए। दलालले ठगेर पहिलो 5 वर्ष भिसा लागेन। यसो उसो गर्दा गर्दा अर्को 5 वर्ष बितिगयो। यत्तिका वर्ष घरको न्यास्रोले तानेन त यार। मजबुरीको कुरा, आँखा झनै चिम्सा पार्दै तिनले भने, खै यतै पो जिन्दगी सकिने हो कि? 39 वर्षको उमेरमा आएको थिएँ, 49 वर्षको भएँ, यतै पो बुढो भइयो how sir. कि घरतिर पाचुके नै गरियो भाइ? होइन होइन, कहिलेकाहीँ सम्झेर यसो पैसो पठाउँछु। कतारको त्यो भिडमभिड रत्नपार्क आखिर यस्तै उत्पीडित मानवको गोलो न हो। तिनले देशमा उत्पीडन, बेरोजगारी र अभाव झेले। अहिले कतारमा तिनको दुखम सुखम रोजगारी त छ, तर उत्पीडनको पीडा भने लगभग उस्तै छ। जहाँ उत्पीडन त्यहाँ विद्रोह। चीनमा माओ घरिघरि यसो भन्थे, रत्नपार्क उपद्र्या शासकले निषेधाज्ञाका नाउँमा नागरिक चेतनालाई कैद गर्ने र नागरिकले आफ्नो कैदग्रस्त चेतनालाई मुक्त गर्न विद्रोह गर्ने थलोको विच्छतको प्रतीक हो। कुनै दिन यताको रत्नपार्कमा उताको रत्नपार्कमा जस्तै यिनको पीडा र आक्रोशबाट विद्रोहको आगो बल्ने पो हो कि? कि कसो कान्छा? सुरु त भइ नै सकेको छ सर। कसरी? अलि वर्ष अघिको कुरा हो। रसलाफान भन्ने ठाउँमा नेपाली बन्धुले दङ्गा गरे। कारण के पर्यो पार्टनर? एकजना लेबनानी मुदिर अर्थात् प्रबन्धकले 3 जना नेपाली मजदुरमाथि हातपात गरेछ। अब के चाहियो? अन्याय विरुद्ध मुट्ठी कसेर नेपालीले रसला फानको आँखा चाहिँ थर्काए। अनि न्यायको पुकारलाई दमन गर्न हवाईजहाजमा सैनिक पठाउनु पर्यो। रत्नपारको नयाँ संस्करणको विस्तार हेर्दै सोचे, कतारमा लगभग 3.5 लाख नेपाली श्रमिक छन् रे, झन्डै रैथाने बासिन्दा बराबर। जाल र झेल, अपमान र ठगी विरुद्ध एकमुष्ट भएर यिनले कुनै दिन। यहाँनिर मैले आफ्नो कल्पनाको वेगमा छ्याप्प लगाम लगाएँ। यो लगाम विदेशी भूमिमा अपाउनु पर्ने कूटनीतिक संयमको गोप्य कला थियो। यत्तिकैमा मानव एकाएक कतै शून्यबाट एउटा विद्रोही धरतीमा झऱ्यो। त्यसले मलाई निसासिने गरी छ्याप्पै अँगालो मार्यो। लाग्यो यो कतारे रत्नपारको एक अलमस्त झुम, शराबी झुम हुनुपर्छ। अब यस्तै बिताउने भयो। हान छ्याप छ्याप। उत्तेजनाको बेलगाम घोडामा सवार भएर आफ्नो लङ्गौटिया यारलाई उसले हरायो। अगाडि उसको क्यामेरावाल यार रहेछ। खटन बमोजिम उसले छ्याप्प छ्याप्प हान्यो। आक्रमणकारी लड्को मेरो घाँटीमा झनै कसिलो गरी पासो लाग्यो। देवेन्द्रले उसलाई छुटाउन खोजे। नाथे के मान्थ्यो। स्वर उचालेर ऊ भन्न थाल्यो, आज खगेन्द्र सङ्ग्रौलाका यी लुगा लगाएर गन्जी फुकाएर यीसँग नाङ्गै फोटो खिचिन्छ। अत्तालिएँ म। यो मनुवा जन्द रहेछ। आज यसले जात्रा देखाउने भयो। हेर्छु रमितीहरूको कुँडुलोले मलाई घेरा हालिसकेको छ। मेरो निधारमा चिटचिट पसिना आयो। न्वारानदेखिको बल झिकेर लड्काको भालु पन्जाबाट फुत्किन खोजेँ। सके पो। आखिरमा देवेन्द्रले हल्का बल प्रयोग गरेर मेरो उद्धार गरे। पछि बुझ्दा त ती आक्रामक मनुवा जेएस दाहाल रहेछन्, कतारे कान्तिपुर साप्ताहिकका तुफानी हकर। रत्नपारको रमितापछि हाम्रा नजर अर्को रोमाञ्चक दृश्यतिर मोडिए। नजिकै सडक छेउ एउटा डान्स रेस्टुरेन्ट रहेछ। एक तलामाथि मङ्गोल नर्तकी उत्तेजक हावभाव र तामसी नखरा साथ नाचिरहेका छन्। बाहिर नेपाली भाइहरू आँखा झिमिक्क नपारिकन तिघ्रा तन्काएर एक अर्काका कुममाथि उक्लँदै हेरिरहेका छन्। माथि जाउँ, प्रवेश शुल्क नै 25 रियाल लाग्छ। यत्रै सिद्धि भनेर त्यो तिरेर गइएछ अरे। लौ, मालिकको मान राख्ने यसो कट्याकुटुक केही न केही खाइदिनै पर्यो। अनि नर्तकीलाई केही न केही टिप्स। त्यति गर्दा एक डेढ दिनको दुःखको कमाइ त्यसै स्वाहा हुने। आखिर गर्ने के त? बाहिरबाटै नखरायुक्त नृत्य निशुल्क नजर गर्ने हो। नजर गर्ने क्रम अहिले जोड जोड साथ चलिरहेछ। बाहिर खरिएका जनहरूको होहल्ला जति जति बढ्दै जान्छ, माथि नर्तकीका वक्ष र नितम्बको उत्ताल चाल उति नै उत्तेजक हुँदै जान्छ र निशुल्क आनन्द उपभोग गर्दै हाम्रा नेपाली बन्धु मखलेल हुन्छन्। सोपिटल नामक कतारे नृत्यगृहमा अचम्मै देखियो बा। दिन ढल्यो। यो घटनाक्रम दिनको बिदाईमा एउटा बडो दिलखुस प्रस्ताव टेबल भयो। टेबल गर्ने मनकारी मानव थिए दीपक पेटवाल। भने आज कार्यक्रम राम्रो भयो। यो खुसियालीमा अब सरलाई विशेष ठाउँमा लगिन्छ। हिँड्यो। तिनीले अजङ्गको तारे होटल रमादा लगे। होटल परिसरमा पाइला टेक्नु के थियो, झलक्क हेर्दैमा जङ चल्ने एउटा कुर्सी देखियो। कुर्सी एक मान्छे अग्लो छ। भुइँदेखि एक बित्ता जति माथि पाउदानी जस्तो केही छ। के हो यो? यो मालिक र दासको प्रतीक हो सर। उत्तरदाता परे उनै देवेन बाबु। यहाँ के हुन्छ कर्ण? यो कुर्सीमा माथि मालिक बस्छ र तल पाउदानीमा खुट्टा राख्छ अनि दासले उसका खुट्टामा मालिस गर्छ र जुत्तामा पालिस लाउँछ। आदिम बर्बरता, घृणा र रोषले मेरो हृदय उम्लियो। आजको जमानामा पनि यस्तो? अवाक भएर मैले निकै बेर तग जीवनको त्यो विरूप र विद्रूप कुर्सी हेरेँ। एक न एक दिन म यो कुर्सीमा बसेर यी मालिकका हातबाट मालिस र पालिस दुवै गराउनेछु, देवेन्द्रले क्रान्तिकारी घोषणा गरे। सर्वस्व सुम्पिएरै भए पनि म यो नगराई छाड्दिनँ। हुनु परे बरु जोगी हुँला। हाम्रो सानो गोलोमा हाँसोको फोरा छुट्यो। सहजै बात मार्न पाइयोस् भनेर खुल्ला आकाशमुनि एकान्त कुनामा आसन ग्रहण गरियो। कान्तिपुरे श्यामसुन्दर शशि र मैले हुस्कीको चुस्की लिँदै हल्का लाठीचार्ज गर्यौँ। दीपक, दीपिका र देवेन्द्रले वाइनको हल्का डोज उदरस्थ गरे। शीतन रित पुर्याउने खालको मात्र थियो। बस खाइएको जम्मा यति हो। तर दीपकले पैसा एक थैलो तिरे। बिल हेर्दा मैले जिब्रो टोकेँ। यस्तै हो सर, तिरुवाले स्पष्टीकरणको टोनमा भने, यो बगरमा महिनामा एकपटक यसरी नै दिल बहलाउ गरिन्छ। आ रातो दिन गोरु झैँ जोतिएर कति मात्रै लोभ गरिरहनु। गरी खानु राम्रो हो, शशीले गमदारी मुद्रामा दीपकका कुरामा उकेरा लगाए। आखिर मरिलानु के छ र? अब भने शयन कक्षतिर कदम चालियो। भोलि के गरिन्छ कान्छा भाइ? भोलि गइन्छ मरुभूमि चाहन र नेपाली गोठाला र कृषकका कथा व्यथा सुन्न। तथास्तु भाइ।